चुनावको मिति नजिकिँदैछ। दलहरूका वाचापत्र, प्रतिज्ञापत्र, घोषणापत्र अनेक नाममा कसम खानेहरूको लर्को छ। यस्ता कसम 70 कटेका वृद्ध बा आमाहरूले त पञ्चायतकालदेखि नै चुनावमा भोगिसके। 60 वर्ष उमेर आसपासका नागरिकले पनि 2048 सालदेखि भोगेकै छन्। अब फेरि भर्खरै मतदाता बनेका जेनजीले पनि सुन्ने र देख्ने नै भए होइन? यस्तो बाचा कसम पुरा चाहिँ कहिले भए? अनि पुरानो घोषणापत्रको हिसाब किताब खोइ? त्यसको हिसाब दिनु पर्दैन? नयाँ नयाँ नारा ल्याएर मतदातालाई चुनावी भर्याङ बनाउने जेनजीका माग र आन्दोलनको अपनत्व लिनेहरू कता हराए? उनीहरूका माग पुरा गर्छौँ भन्न चाहिँ किन नसकेको? कागजको खोस्टो बोकेर आउने उम्मेद्वारबाट होसियार है।
परालका लागि दुध बेच्ने गाई, नाराका लागि आदर्श बेच्ने कवि बुङ्गा, ज्यानका लागि जे पनि बेच्न बाध्य भोकाहरू। भैरव अर्यालका हरफहरू जस्तै आज चुनावी घोषणापत्र पल्टाउँदा ती हरफहरू केवल साहित्य जस्तो लाग्दैनन्, राजनीतिक दस्तावेजको एक्सरे रिपोर्ट जस्तो लाग्छ। घोषणापत्रहरू पढ्दा यस्तो भान हुन्छ, देश अब 5 वर्षमै स्वर्ग बन्नेछ, किसानले मल पाउनेछन्, युवाले जागिर, वृद्धले सम्मान, अर्थतन्त्र खर्बको खर्ब उक्लनेछ, मेगावाटको मेगावाट बग्नेछ। तर प्रश्न उही छ, स्रोत कहाँबाट, संरचना कसरी? घोषणापत्र धेरैजसो मतदाताका लागि होइन, मिडियाका लागि लेखिन्छन्। बाक्ला कागज, सुन्दर भाषा, ठेलीका ठेली। मतदाता त उस्तै परे, सारांश पनि पढ्दैनन्, किनकि आजसम्म दलहरूको घोषणापत्र पढेर मतदाताले मत दिएका छैनन्। बरु त्यो पुस्तक कसैको पसलमा चटपटे बेराउन काम लागे पनि लाग्छ, तर शासन चलाउन लाग्दैन। जेनजी जसको बलमा चुनाव, उसको मुद्दा कहाँ? भदौ 23-24 को जेनजी आन्दोलनले सत्ताको समीकरण हल्लायो, प्रधानमन्त्रीको पद नै गयो, देश बन्यो, अन्तरिम सरकार आयो, चुनावको मिति तोकियो। तर जसको आक्रोशले यो सबै सम्भव बनायो, उसको माग घोषणापत्रमा किन किनारामा? जेनजी र सरकार बीचको 10 बुँदे सहमति स्पष्ट थियो। जनआन्दोलनको मान्यता, निष्पक्ष छानबिन आयोग, मुद्दा फिर्ता, भ्रष्टाचारको सम्पत्ति राष्ट्रियकरण, संविधान संशोधन आयोग, नो भोट विकल्प, दलभित्र प्राइमरी, अस्वस्थ गठबन्धन नियन्त्रण, विदेश स्थित मतदातालाई मतदान र जेनजी परिषद। अब घोषणापत्र पल्टाउँदा के देखिन्छ? छानबिन आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने भनिएको छ, तर जेनजीको मूल राजनीतिक माग निर्वाचन प्रणाली, प्रत्यक्ष कार्यकारी, दलभित्र लोकतन्त्र, यी विषयमा स्पष्ट रोडम्याप कमै देखियो। रवि लामिछाने नेतृत्वको रास्वपा र भावी प्रधानमन्त्रीका रूपमा उम्मेद्वार बालेन शाहले प्रत्यक्ष निर्वाचित कार्यकारी, पूर्ण समानुपातिक संसद, सांसद मन्त्री नहुने व्यवस्था, गैरदलीय स्थानीय सरकारको एजेन्डा अघि सारेको छ। सुनिदा क्रान्तिकारी, तर बाचापत्र बनाउने प्रतिबद्धताले देखाउँछ निर्णय अझै प्रक्रियामै छ। उता कङ्ग्रेसले प्रधानमन्त्री र मुख्यमन्त्री दुई कार्यकालमा सीमित गर्ने, सङ्घमा 16 र प्रदेशमा 6 मन्त्रालयमा झार्ने प्रस्ताव राखेको छ। राम्रो सुनिन्छ, तर यही कङ्ग्रेस एमाले सरकारको 7 बुँदे समझदारीमा संविधान संशोधन प्राथमिकता भनिएको थियो। त्यो प्राथमिकता आन्दोलन नआएसम्म किन निन्द्रामा रह्यो? सहकारी गरम नीति, नरम नीति। सहकारी ठगीमा दलहरूको भाष्य रोचक छ। कङ्ग्रेस सम्पत्ति जफत, 5 लाखसम्मका बचतकर्तालाई सरकारी जमानीमा ऋणपत्र, ठगी गर्ने सञ्चालकलाई राजनीतिक प्रतिबन्ध। एमाले नियमनकारी निकाय बलियो, कर्जा सूचना केन्द्र, असुली न्यायाधिकरण, ग्यारेन्टी कोष। अनि रास्वपा 100 दिनभित्र साना बचतकर्ताको रकम फिर्ता, 50 करोड माथिका सहकारी राष्ट्र बैङ्क सुपरिवेक्षणमा, तर सञ्चालकलाई थुनेर होइन, असुल गरेर समाधान। रास्वपाको नीति व्यावहारिक देखिन्छ, पैसा फिर्ता नै प्राथमिकता हो। तर प्रश्न उठ्छ, यदि ठगी प्रमाणित भयो भने दण्ड कहाँ? दण्डहीनतामा आधारित असुलीले भविष्यमा कस्तो सन्देश देला? कङ्ग्रेस र एमाले कडा देखिन्छन्, तर उनीहरूकै शासनमा नियमन किन असफल भयो? यहाँ फेरि भैरव अर्यालको पंक्तिमा झैँ नाराका लागि सबकुछ बेच्ने कवि बुङ्गाहरू हुन्। सहकारीको सङ्कट पनि नाराबाटै सुरु भयो, जनताको बैङ्क भनेर अन्त्यमा जनताकै बचत गयो। अर्थतन्त्र खर्बको होड। आर्थिक लक्ष्य सुन्दा यस्तो लाग्छ दलहरूबीच खर्ब प्रतियोगिता चलेको छ। कङ्ग्रेस 5 वर्षमा 115 खर्ब अर्थतन्त्र, $2500 प्रति व्यक्ति आयो। एमाले 5 वर्षमा 100 खर्ब, 10 वर्षमा 200 खर्ब, $3000 आयो। रास्वपा 5 देखि 7 वर्षमा 100 अर्ब डलर अर्थतन्त्र, $3000 आयो। नेकपा 10% आर्थिक वृद्धि, गरिबी 10%मा झार्ने।
कागजमा सबै सम्भव छ, तर संरचनागत सुधार, उत्पादन क्षमता, कर प्रशासन, ऊर्जा आपूर्ति, श्रम उत्पादकता यीबारे स्पष्ट कार्ययोजना कमै छ। एमाले युवालाई मासिक 10 जीबी फ्री डाटा दिने बाचा गरेको छ। सुन्दा रमाइलो छ, डेटा सस्तो छैन, इन्टरनेट बिना अहिले जीवन नै चल्दैन। तर प्रश्न उठ्छ, डाटाले रोजगारी दिन्छ कि त सामाजिक सञ्जाल बन्द गरेर जेनजी विद्रोह निम्त्याउन सफल एमाले त्यसको सट्टा भर्ना गर्न खोजेको हो त? 10 जीबीले रिल हेर्न सकिन्छ, स्ट्याटस हाल्न सकिन्छ, ट्रोल गर्न सकिन्छ, तर के 10 जीबीले विदेश गएका साथी फर्किन्छन्? के 10 जीबीले उद्यम खोलिन्छ? के 10 जीबीले सहकारीमा डुबेको बचत उठ्छ? यो बाचा अलिक ललिपप राजनीति जस्तो लाग्छ, मिठो, रङ्गीन, तर छिटो पग्लिने। यहाँ सुदीप गिरीको गीत टुट्नु थियो टुट्यो मुटु अब जोड्दिन जस्तै भदौ 23-24 को जेनजी आन्दोलनपछि एमालेसँग युवाको सम्बन्ध पनि त्यस्तै टुटेको मुटु जस्तै देखिन्छ। एकातिर आन्दोलनलाई अराजक भन्ने, अर्कोतिर चुनाव आउँदा 10 जीबीको मलम लगाउने। तर मुटुमा लागेको चोट डाटाले निको पार्दैन। विश्वास टुटेपछि त्यसलाई रिचार्ज कार्डले रिचार्ज गर्न सकिँदैन। राजनीतिमा समस्या के छ भने नेताहरू अझै पनि युवालाई उपभोक्ता ठान्छन्, नागरिक होइन। उनीहरू सोध्छन् फ्री डाटा दियौँ खुसी हुन्छन्, तर जेनजीले देखाइसकेका छन् उनीहरूलाई फ्री प्याकेज होइन, फेयर सिस्टम चाहिएको छ। ऊर्जा र पूर्वाधार मेगावाटको सपना, 30,000 मेगावाट, 15,000 मेगावाट, 14,000 मेगावाट अङ्कहरू चर्का छन्, तर हरेक मेगावाट पछाडि जग्गा अधिग्रहण, वातावरणीय स्वीकृति, लगानी, प्रसारण लाइन, बजार सम्झौता हुन्छ। यिनै कारण 20 वर्ष सडक नबन्ने देशमा 30,000 मेगावाट 10 वर्षमा कसरी बन्ला? संविधान संशोधन सबैको एजेन्डा, कसैको स्पष्टता छैन। 72को संविधान दुई पटक संशोधन भइसकेको छ। अब फेरि सबैले संशोधनको कुरा उठाएका छन्। कङ्ग्रेस कार्यकाल सीमा, मन्त्रालय सङ्ख्या घटाउने संशोधन गर्न चाहन्छ। एमाले राष्ट्रिय सहमति आधारमा परिमार्जन, न्यायालय स्वतन्त्रता खोजेको छ। नेकपा शासकीय स्वरूप परिमार्जन, सानो मन्त्री परिषद प्रदेशलाई अधिकार दिने भन्छ। रास्वपा प्रत्यक्ष कार्यकारी, पूर्ण समानुपातिक र सांसद मन्त्री नहुने व्यवस्था गर्ने भन्छ। सबैले सुधार भन्छन्, तर सुधारको राजनीतिक सहमति कसरी जुटाउने? बहुमत नआउने प्रणालीमा संशोधन दुई तिहाईले कसरी पारित गर्ने? संशोधनको भाष्य चुनावी हो, तर प्रक्रिया गणितीय हो भन्ने कहिले बुझ्ने? भैरव अर्यालले भनेका थिए, ज्यानका लागि के नबेचुन् हामी जस्ता भोकाहरू। मतदाता पनि त्यस्तै दोधारमा छन्। थोरै आशा बेचेर मत हाल्ने कि यो पटक प्रश्न सोध्ने? घोषणापत्रमा लेखिएको अङ्क होइन, अङ्क सम्भव बनाउने संरचना खोज्ने। जेनजीको आवाजले सत्ता ढाल्न सक्छ भने घोषणापत्रलाई पनि जिम्मेवार बनाउन सकिन्छ। परालका लागि दुध बेच्ने गाईको नियति फेरि दोहोरिने कि यो पटक गाईले परालको मूल्य नै सोध्ने? चुनाव आउँछ, नारा गुन्जिन्छ, खर्ब उख्रिने कागजमा हुन्छन्, तर अन्ततः इतिहासले याद राख्ने कुरा एउटै हुन्छ, कसले आदर्श बेच्यो, कसले संरचना बनायो, कसले मन जित्यो, कसलाई मत दियो, कसले सरकार बनायो र त्यो सरकारले के गर्यो।